मिति हामी पछि दिन्छौँ है सभापति अब तपाईँ मन्त्री हामी तपाईँहरू सल्लाह सल्लाहले गर्नु नि बाबा।
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति। सभापतिले तोक्ने हो, तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ? कति गरी भन्नु?
गते भन्दिनँ, म तपाईँलाई समय दिन्छु, त्यही समय बोलाइदिनु। मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ एउटा विषय दिन्छ कि
24 घन्टा 3 दिन 4 दिनसम्म पनि त्यही जाने अद्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्तत छलफल गर्नुपर्ने छैन नि। तपाईँहरूलाई त यो समिति कस्तो गर्नु भएको छ भने खेलाउन जस्तो गराइदिनु भएको छ। कहिले बैठक बोलाऊ, कहिले बैठक स्थगित गर। यो 5 दिनको जाने समय दिए,
5 दिन नभन्नु न, दुई दिन पछि
नभन्नु होइन। अब अन्तिम 5 गते 5 दिन
होइन, सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ। 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोलाऊ भन्नुभयो, अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। समय नतोक्ने, आज मान्छे कता हुँदैन। तपाईँले भने होला अस्ति बैठक तोक्नु भएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नु भयो नि
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गर्नु
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति खबरदार यहाँबाट पछाडि हटिस भने सभापति भन्छन्।
कहाँ हुन्छ?
सजिलैसँग तपाईँहरू बैठक स्थगित गर्दै भन्ने, कहिले बैठक गर्दै भन्ने, यो के हो तरिका? तरिका पनि तपाईँहरूले मान्न पर्यो नि यार। कस्तो हो यो? जाने कहिले बैठक गर भनेर जाने मलाई जाने बाध्य पार्ने, कहिले जाने बैठक स्थगित गर्ने, अरू छलफलै नगरौँ, यस्तो पनि हुन्छ तरिका। छलफल त गर्न पर्यो नि। 3 दिनभित्र हो, तपाईँ अनिश्चित नभन्नुहोस् फेरि। कति हो त्यो समय चाहियो, यो समितिलाई समय चाहियो। यति दिनभित्र म सहमति गराएर लिएर आउँछु। यहीमा फेरि थप ल्याउने होइन, यसैमा। त्यसैले मान्यज्यूहरूलाई खेलौना बनाउने मान्य के हुन् भन्ने कुरा गो हेक्का राख्न पर्यो। यो समिति संसदीय समिति हो भन्ने हेक्का राख्न पर्यो। 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ बसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो। अनि म प्रस्तावको रूपमा ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै
हामी समय हामी दुवैजनाले तपाईँलाई आएर सल्लाह गरेर समय दिन्छौँ, त्यो सल्लाह गर्नुहोस्।
तोकिसके 5 दिनभित्र समय ल्याएर आउनुपर्ने।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापति। नतोक्नु आज।
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति दिन तपाईँको लागि बसिरहने? मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन, म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। तर मलाई जहिले पनि समितिमा सरकारका तर्फबाट पटक पटक जाने सभापतिको कुनै समन्वय नै भएन भन्ने वार्ता पनि यो सरकारले गरिरहेछ। अस्ति पनि कुरा बुझ्नु भएको थियो, यो लक भयो, यो लक खोल्नलाई यसैमा सहमति हुनुपर्छ, यो लक खोलिन्न भनेर जाने मैले सबै यो वास्तवमै जाने सबै कुराहरू जाने स्पष्ट गरेर तपाईँहरूलाई समय उपलब्ध गराएको हो। त्यो समय उपलब्ध गराउँदा पनि आज फेरि 60-40 को कुरा थियो, 60-40 समाधान भयो। फेरि जाने यो बढुवाको विषय उठेर फेरि अर्को सरकारवालाले समात्यो, त्यसले जाने रोक्ने, भोलि पनि रोकिन्छ, मलाई थाहा छ। यही तरिकाले प्रत्येक व्यक्तिका कुरा सुनेर कानुन बनाऊ भन्ने हो भने यो कानुन अगाडि बढ्दैन। नबढ्ने भएपछि जाने सरकारले यो अर्को पनि समय चाहियो, अर्को पनि समय चाहियो भन्ने हो भने यो विधेयक फिर्ता लिन जरुरी छ। किनभने समितिका सदस्यहरूलाई रमिल्याइरहनु भएन। मैले कतिपय मान्यहरूलाई भएन भने तपाईँको टिकटको पैसा म हाल्नु भनेको, किन भन्दा अस्ति यति जाने महत्त्वपूर्ण कुरा उठिसकेपछि अब त सरकार र सम्बन्धित सरकारवालाहरू पनि सहमति भयो होलान् र सहमति भइयो, बैठक बोलाएर छिटो निर्णय गर्नु पर्यो भन्ने रिक्वेस्ट मलाई आएपछि त मैले बैठक बोलाउनु पर्यो, अब अन्तिम निर्णय हुन्छ भन्ने कुरा जान्न पर्यो।
मान्य सहमति पनि होइन, आवश्यक वातावरण बन्यो होला भन्ने मान्य सदस्यलाई लाग्यो।
नै, मलाई सहमति उहाँहरूले योमा जुन लक भएका कुरामा बाहिर जान पाइन्न है, म सक्दिनँ भनेकै छु मैले, तर त्यसैमा सहमति भयो होला भन्ने मलाई लागेको थियो र मसँग पनि सरकारवालाहरूले हामी 60-40मा मान्य भयौँ भन्ने कुरा थियो। अब आज फेरि जाने बढुवाको विषयमा अध्याय यो सरकारको विषयमा बहस यो समितिले गर्न पर्ने, सरकार जाने पछि हटिहाटी गर्न पर्ने।
यो जाने आवधिक बढुवा भनेको त 10 वर्ष पुग्न साथ सबै अब 10 वर्ष पुर्याउनलाई यहाँ त शिक्षक 20 वर्ष थाहै भएकाले बढुवा अहिलेसम्म सरकारले नगरेका शिक्षकहरू छन् नि त। अब त यो विधेयक लालमोहर लाग्ने बित्तिकै त्यो आवधि गर्ने हो भने सर्लकै तल कोही रहँदैन, माथि जान्छ भने यो विषयलाई सरकारलाई व्यवहार बढी पर्ने र सबै कुराले त्यो वातावरण बनाएर सिनियरिटीको हिसाबले, कार्य सम्पादनको हिसाबले दरबन्दी माथि खाली भएपछि मात्रै माथिल्लो तहमा बढुवा हुने वातावरण सिर्जना गर्न उपयुक्त हुन्छ भनेर पनि एकातिर भन्दै गर्ने, अर्कोतिरबाट जाने अब यसैका विषयमा रोकियो रोकियो भन्ने, आज अर्को विषयमा रोकियो। हिजो अस्ति जाने आवधिकको कुरा थिएन, अस्ति सिर्फ 60-40 को मात्रै समस्या थियो। त्यसैले सरकारवालाहरू पनि सभापतिसँग पनि डायलग गरेका छन्, सभापतिसँग कुनै यसको प्रतिक्रिया छैन, ठिक छ भन्ने छ उहाँहरूको पनि। अब सरकारसँग गएर अर्कै कुरा गर्छ, सरकार अर्कै कुरा ल्याएर आउँछ। कुनै मान्य सदस्यहरूले बोक्ने हो भने अब प्रत्येकका जाने सँग त सरकारवालाहरू त भिडेकै छ, एक एक मान्यले जाने त्यो कुरा ल्याउने हो भने त यो विधेयक त अगाडि बढ्दैन। त्यस कारणले मैले अहिले पनि आग्रह गर्न चाहन्छु, यो जेठ 4 गतेबाट समय माग्न लागेको विषय यो असाढको 22 गतेसम्म पनि समय मात्रै मागेर 5 दिन अस्ति समय माग्नु भएन र फटाफट अगाडि बढ्यो। अब फेरि 16 गतेबाट समय माग्न लागेको, अब कहिलेसम्म चल्ने हो यो भन्ने बेला सरकारले असाढसम्म ल्याउँछु भन्ने, समितिले विधेयक पास गरेन भनेर सार्वजनिक रूपमा जाने हामीमाथि सब यो विधेयक पास गराऊ भनेर तिनै दबाब दिने महासङ्घ छन्। विज्ञप्ति जारी भएको त सुनेका छौँ त हामीले। त्यही महासङ्घले जाने फेरि पनि ल यो भएन भने त उठ्न भन्न साथ सरकार पछि हटिहाल्छ भने विधेयक समितिको तर्फबाट रोकिएको छैन, तोकिएकै 15 गते नै हामीले पास गर्ने भनेको विधेयक फेरि पनि लम्बिएको छ। त्यसैले माननीय सदस्यज्यूहरू, अहिले पनि मैले तपाईँहरूसँग रिक्वेस्ट गर्न पर्ने कारण म आत्मा आलोचित हुँदै, किन भन्दा आज त पास हुन्छ भनेर पत्रकारहरूले पनि सोधे बेला आज अन्तिम हो है भनेर भनेकै छु मैले, त्यही भएर उत्साहित भएर आउनु भएको। मान्यज्यूहरूलाई पनि त्यही भनेको छु। फेरि 60-40 त सहमति भयो। अहिले मन्त्रीज्यूले के प्रस्ताव राख्नुभयो नि, यो बढुवाको विषय पछि गरौँला, अरू पनि सबै पास गरौँ भन्नुभएको छ। अब के त्यो पनि गरिदिउँ कि? बढुवाको विषयमा जाने अर्को बैठकमा छलफल गर्ने गरी त्यस कारणले अहिले पनि मैले जुन मान्यजीले राख्नु भएको थियो, मैले उहाँलाई फोन पनि गरेँ, उहाँले पनि फोन गर्नुभयो, मैले फेरि पनि के हो त भनेर सोधेको छु। यही तपाईँहरूसँग कुरा गर्दा गर्दै उहाँको अहिले पनि यसमा मेरो सहमति रहँदैन भन्नुभएको छ फोनमा। सजिलैसँग तपाईँहरू बैठक स्थगित गर्दै भन्ने, कहिले बैठक गर्दै भन्ने, यो के हो तरिका? तरिका पनि तपाईँहरूले मान्न पर्यो नि यार। कस्तो हो यो? जाने कहिले बैठक गर भनेर जाने मलाई जाने बाध्य पार्ने, कहिले जाने बैठक स्थगित गर्ने, अरू छलफलै नगरौँ, यस्तो पनि हुन्छ तरिका, छलफल त गर्न पर्यो नि। त्यसो भए हुनाले तपाईँहरूलाई त यो समिति कस्तो गर्नुभएको छ भने खेलाउन जस्तो गराइदिनु भएको छ। कहिले बैठक बोलाऊ, कहिले बैठक स्थगित गर, यो कति पटकसम्म कहिले हो स्थगित गर्ने? अबको मैले त तपाईँहरूलाई भन्न अहिले पनि मान्यजीहरूले मान्नु भएको छैन, आजै गरौँ भन्ने कुराको मैले सबको यहाँ लेखेको छु, तपाईँले पनि सुन्नु भएको छ। दुईजना मान्य बाहेक दुई तिनजना मान्यले अब त्यतिसम्म हो भने पास त गर्नु पर्थ्यो, आजलाई समय दिउँ न त भन्नुभएको छ। त्यसो भएको हुनाले अब यो अन्तिम समय 3 दिनभित्र हो, तपाईँ अनिश्चित नभन्नुहोस् फेरि कति हो त्यो समय चाहियो, समितिलाई समय चाहियो, यति दिनभित्र म सहमति गराएर लिएर आउँछु, यहीमा फेरि थप ल्याउने होइन, यसैमा सहमति गरेर आउँछु भनेर कति दिन हो मन्त्रीजीले माग गर्न पर्यो। यो अनिश्चित भनेपछि त्यसो त अनिश्चित भन्ने हो भने त हाम्रा सबै काम त छन् नि त।
अहिले मान्छे कहाँ कहाँबाट दौडेर प्लेन चढेर डिगुवा जाने, म आउँदै आउँदैन भनेर हैरान पार्नु भएको थियो। रेखाजीको झन् त्यत्रो शोकमा गएको मान्छे, उहाँलाई म आउँदा त्यस भएन, पास भएन भने तपाईँको टिकटको पैसा तिर्ला भनेको छु। त्यसैले मान्यज्यूहरूलाई खेलौना बनाउने मान्य के हुन् भन्ने कुरा गो हेक्का राख्न पर्यो। यो समिति संसदीय समिति हो भन्ने हेक्का राख्न पर्यो। र सरकार सहमत नभए त कसरी चलाउनुहुन्छ? सरकार त सहमति त चाहियो त, सरकारले त गर्नु पर्यो त। सरकारको प्रस्तावमा म सहमति छैन भनेर जान पाइन्छ? भाग्न त पाइन्न नि। सरकारले गरेको प्रस्तावमा केही समितिसँग अधिकार छ, सरकार त रोबर मात्रै हो, यति कुरा पनि बुझ्नुहोस्। यी कुराहरूमा यस्तो छ है भने व्याख्या गर्ने सरकारलाई अधिकार छ, तर निर्णय गर्ने अधिकार यहीँ छ। निर्णय गर्ने अधिकार यहाँबाट फुत्क्यो भने फुल हाउसमा छ। संसदप्रति उत्तरदायी सरकार हो कि संसद सरकारप्रति उत्तरदायी हुन्छ? त्यस कारणले यो पनि पटक पटक मैले भनेको छु, बुझ्नु भएको छ कि छैन थाहा छैन मलाई। त्यस कारणले म आग्रह गर्न चाहन्छु कि अब मलाई समय यति गतेभित्र हामी यो सहमति गरेर आउँछौँ, यो लग भएको विधेयकमा हामी सहमति जुटाउँछौँ भनेर मलाई भन्न पर्यो मन्त्रीजीले र समितिलाई भन्न पर्यो। अनि त्यसपछि मैले समय यति गते भनेर म बैठकै आज तोक्छु। त्यो अनिश्चित हुँदैन है, किन भन्दाखेरि मान्यज्यूहरूले फेरि पनि मैले गाली खाने काम म गर्न सक्दिनँ। अहिले मन्त्रीजीले 3 दिन चाहिने हो कि 5 दिन चाहिने हो कि दसैँ तिहारसम्म जाने हो भने पनि भन्नुहोस् होइन, कहिलेसम्म सक्नुहुने हो? यो उत्साहलाई हतोत्साहित बनाउने तरिकाले अगाडि नबढाउँ। देश उत्साह छ, तपाईँहरूलाई त आएकै होला फोन, मलाई पनि शिक्षकहरूबाट पनि आएको छ। खबरदार यहाँबाट पछाडि हटिस भने सभापति भन्छन्। शिक्षकहरू त्यही भनेका छन्, नागरिक समाज त्यही भन्छ, सबैको भनाइ जाने पत्रकार पनि उत्साहित भएर ओहो आज त आउने नै भयो भनेर हेर्नुहोस् त, दुई चारजना मात्रै हुनुहुन्छ, आज त सर्लकै कोठा भरिसक्यो। आज यो विधेयकप्रति कति उत्साह रहेछ त, कतिखेर आओस् भन्ने म जाने मान्छेहरू उत्साहित छन्। यसलाई रोक्ने कुराभन्दा पनि मैले आग्रह गरेँ, 3 दिन हो कि 5 दिन हो, कति दिन हो, तपाईँ सहमति गर्नका लागि मन्त्रीजीले समय मलाई दिनु पर्यो, म त्यही समयमा बैठक बोलाउँछु। आजै यो बैठकमा सभापतिले भन्दा पनि यो त मन्त्रीले यति समय माग्नु भएको थियो, त्यहाँसम्म नसके तपाईँ ठाउँमा जानु पर्यो नि, मेरो ठाउँमा किन आउने? कति कहिले भन्नुहोस्।
गते भन्दिनँ, म तपाईँलाई समय दिन्छु, त्यही समय बनाइदिनु, मलाई टाइम लाग्छ नि त प्रयत्न गर्न।
एउटा विषयमा
कहिलेकाहीँ एउटा हुन्छ कि एउटा उफ्रिन्छ के।
24 घन्टा 3 दिन 4 दिनसम्म पनि त्यही जाने अद्यावधिवालामा सहमति गराउन पर्ने त छ। अब अन्त त छलफल गर्नुपर्ने छैन नि। आज पनि म समय दिन्छु भन्नुभयो भने फेरि पनि मान्यहरू कहाँ पुगिसकेका मान्यहरूलाई फेरि मैले प्लेन तिम्रो टिकट काटौला भनेर कबुल गर्नुपर्ने नै नपर्ला, तर पनि मैले आग्रह त गरेँ नि। त्यसैले 5 दिनभित्र, अरू ल ठिक छ तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ बसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेश गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। पहिल्यै भनेको कुरा नबुझ्या मात्रै हो। त्यसकारणले मैले यो 5 दिनको जाने समय दिएँ,
5 दिन नभन्नु न, 2 दिन
नभन्नु होइन। अब अन्तिम 5 गते 5 दिन
होइन, सुन्नुहोस्, म कमिटमेन्ट गर्दिनँ, 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोलाऊ भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी
होइन, नतोक्नुहोस् न, मिति नतोक्नु, समय नतोक्नुहोस् न।
समय नतोक्ने आज मान्छे कता हुँदैन। तपाईँले भने होला अस्ति बैठक तोक भन्नुभएको थियो त मैले सकिनँ त।
तपाईँसँग सल्लाह गरेर राख्नु
मसँग सल्लाह मात्रै गरेर होइन, यी सबैसँग सल्लाह गर्नुपर्छ।
हुन्छ, गरौँला।
होइन, मान्यले त्यो तालिका नबनाएर तपाईँहरूले अनिश्चित भन्नुभयो भने त भर तपाईँले अस्ति हाम्रो छैन श्यामजीले के भन्नुभएको थियो, हिजो बैठक होला भन्नुभएको थियो।
कहाँ हुन्छ भने
अस्ति परामर्श बसौँ, आज बैठक। मैले मान्यहरूलाई सोद्धाखेरि यो त मैले जुटाएको आज उत्साह, किनभने अब त उत्साह हुनेवाला छैन नि मान्य।
मैले त एक दिन परामर्शको बैठक गरौँ, अर्को दिन
हो
हो नि, अब
तोक्ने।
नै श्यामजीले भनेको कुरा के छ भने अस्ति शुक्रबार जाने।
त्यसरी होइन, हाम्रो सुन्नु न सभापतिज्यू,
बैठक एक दिन गरौँ, त्यहाँ
हजुर,
हामी समय हामी दुवैजनाले तपाईँलाई आएर सल्लाह गरेर समय दिन्छौँ, त्यो सल्लाह सक्यो भने भोलि नै बसौँला, नसके
ल्याएपछि
अब मैले तोकिसकेँ 5 दिनभित्र समय ल्याएर आउनुपर्छ।
4-5 दिन। त्यसरी त होइन, त्यसरी हुँदैन है सभापतिज्यू, नतोक्नुहोस् आज।
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति दिन तपाईँको लागि बसिरहने मैले पनि निर्वाचन क्षेत्र हेर्न परेन।
सभापति, ओ सभापति,
बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ। म जता असन्तुष्ट छु, म पनि जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। त्यो चाहिँ नि अनिश्चित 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 हो भने त उहाँले अघि भन्दै हुनुहुन्थ्यो असार के अरे चाहिँ दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही बेला गरौँ।
अनिश्चितको भाषा परिभाषा चाहिँ भोलि पनि हुन सक्ने भयो, पछि पनि हुन सक्ने भयो भन्ने पनि त होला नि।
नै भोलि भयो भने भोलि बोलाइदिन्छु म।
त्यसो गर्नु न
5 दिनभित्र तपाईँहरूले जै दिन बोला भन्नुहुन्छ मलाई लेखित चाहिँ छ है। फेरि
हजुर।
सफा कुरा यो कुरा यो सहमति भयो भनेर लेखित भयो कि मात्रै बैठक बोलाउँछु,
सभापति, कुनै समूह अहिले धरनामा छ, अनसनमा छ, हडतालमा छ त्यस्तो अहिले बसिरहेको बाध्य गर्नुपर्ने
कोही छैन। ल ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति।
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो।
अब तपाईँ मन्त्री, हामी तपाईँहरू सल्लाहले गरौँला नि बाबा, सल्लाहले
तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ।
सभापतिलाई नभनिकन कहाँबाट हुन्छ त?
सभापति।
5 दिन सरकारले हो भने सरकारले फिर्ता लैजाओस् भनिदिइहाल्छु तपाईँहरूले।
बोलाउने बैठक त सभापतिले हो नि, हामीले बैठक बोलाउने होइन नि, सभापतिले बैठक बोलाउने हो। तपाईँलाई भनेरै।
अब तपाईँहरू कहीँ बाहिरबाट कसैले बैठक बोलाउने हो भने बोलाउनुहोस्, नत्र मैले 5 दिन समय दिएँ, 5 दिनभित्र बैठक बोलाउँछु।
त्यो ठाउँमा डेलिगेसन जानु पर्यो। हाम्रो पूर्व प्रधानमन्त्रीमा प्रधानमन्त्री
म पनि आज पास होइजाला त भनेर आजबाट सुन्न पाइने हो भन्ने पनि लागेको थियो। सुन्न पनि पाइरहेको छैन, तपाईँहरूलाई मात्रै टेन्सन छ यो। राति 1 बजे 2 बजे फोन गर्छ यार गाउँ गाउँबाट।
जुन त हरामै छ, यस्तो छ कि।
ल दुई पटक तपाईँ ढुक्के कारणले अब तेस्रो पटक आएन भने